म पसिना बगाउनु पर्छ भनेर चाहिँ लागि परेको मान्छे 13 गतेको भलबाढीले आज यो क्षति ठुलो नराम्रो आघातले क्षति पुर्यायो।
होइन
अघिबाट पनि थियो तर चाहिँ, तर त्यसको ठुलो 13।
बुवा नमस्कार, पसिना बगाउँदै हुन्छ उफ्रिँदै यहाँनिर।
नमस्कार। अब के हो यो मेरो त यही हो बानी नै मेरो यस्तै छ।
हजुर
अब म पसिना बगाउनु पर्छ भनेर चाहिँ लागि परेको मान्छे
होइन, यहाँ त रगत बगाउनुपर्छ भनेर जनतालाई सिकायो नि त।
होइन, रगत होइन, रगत बगाएपछि त कान्न पुगिगयो नि, म गइगयो नि खेर।
हजुर
पसिना बगाउनुपर्छ मान्छेले, रगत होइन पसिना बगाएर यो देशको भलाइ गर्ने, यो देशलाई माथि उठाउने खालको वज्र बखान तरिकाले तपाईँ हामीले अब लाग्यौँ न भने कान्छीलाई घुम्न लैजाउँला भन्थ्यो, गोजीमा दाम थिएन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। अब बुझ्न जरुरी छ। अब देशको मामलो नबुझेसम्म यहाँ केही पनि कसैले अर्थ नपर्छ। गोविन्द गाई गोतनकुलाको दाजुभाइ बनाएको छ हामीले पठाएका मान्छेहरूले
हजुर, होइन यहाँ खोलामा डोजर चलिरहेको छ, यहाँ के भइरहेछ?
यहाँ। यो त किनभने यो अस्ति यो 13 गतेको भलबाढीले आज यो क्षति ठुलो नराम्रो आघातले क्षति पुर्यायो। अघिबाट पनि थियो तर चाहिँ, तर त्यसको ठुलो 13 गतेको त्यो बच्चालाई अब घटना घटाउने, त्यो बच्चा घटना घटाउने दिनको त्यस दिन चाहिँ हामी चाहिँ फेरि माथि थियौँ। हाम्रो चाहिँ यो जुन हाम्रो यो माथिको सुमनिया पार्कको पत्रकार सम्मेलन हाम्रो माथि थियो।
हो हो,
त्यस दिन बेलुका साँझमा मात्रै गर्न पायौँ। हाम्रो त रमित पो भयो त, त्यो सानो होइन भल, राम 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 त्यो अब उड्लिएको छ, चुल्ठी परेको छ, तेरीमा लाने त्यो ओसो पारमा त्यहाँ भत्काएर त्यहाँको अलिकति क्षति पुर्यायो। त्यो संसारै पुर्यायो भनेको हामीलाई केही झै पनि लागेन। दुईपल्ट श्रमदान गरेको थियौँ, बनाइहाल्यौँ हामी, बनाइहाल्यौँ।
त्यो बनाइहाल्नु भयो ड्याम ड्याम। तर यहाँ खोलामा त नि बजेट हालेर पानी खनाए जस्तो बलुवामाथि पानी खनाउँदा कस्तो त्यस्तै बनाएको छ नि त। हेर्नु भतुवाहरूले हेर्नु न, यो खोइ त बजेट यत्रो खनाएर बनाएको, यो के बनाएको यो?
त्यो अनि त्यो यो त यो ठाउँै थिएन। खनाएर बनाएको यो के यो बनाएको हो त? अब यो उसलाई कच्चा बनाएर अब पैसा मात्रै पचाउने काम गरेर यो देश बन्छ? पैसा त किनभने यो खाएर खर्च गरेर सकिने त हो नि, होइन त? तर इतिहास हो, यहाँ सोताङ र कुलुङ गाउँ ठुलो, सबै ठाउँभन्दा नाउँ ठुलो अरे। कि साँगो बनाउनेको नाम चल्छ कि भत्काउनेको चल्छ? आज तपाईँ हामी अब भत्काउने होइन बनाउनेतिर उलमुल लागिरहेका छौँ। जोस जाँगर हाम्रो बढिरहेको छ। हामीलाई अब कसैले हिचकिचाउन होला, यहाँका पार्टीमा जोडिएका मान्छेले अलिअलि हिचकिचाए पनि हामीलाई देशले, विश्वले मानेको छ। विश्व
होइन यहाँ डोजर चलिरहेछ खोलामा, अब बाटो पक्की बनाउनुहुन्छ तपाईँहरू?
पक्की यो अहिले त पक्की हुँदैन, किनभने हाम्रो क्षमताले भ्याउँदैन। तर रोकथामका लागि अहिले बनाउन चाहिँ हामी अब सुरु गऱ्यौँ, हामी अब बनाएरै छाड्छौँ। तर यो रोकथामका लागि यो यसलाई चाहिँ अब केही न कसै यसलाई जोगाउने काम अलिकति यो त किनभने चान्चुने बाटो त होइन रहेछ, हुलाकी मार्ग हो यो, यो ऐश्वर्य मार्ग पनि भन्छन्।
होइन यहाँ करोडौँ बजेट खनाइसकेको थियो अरे, माफियाहरूले खायो भन्छ नि त बजेट।
बजेट भन्छन्, अब त्यो कहाँ खाए कहाँ के गरे उनीहरू बानी भएका मान्छेले हामीलाई ल त यो यस्तो काम गरेर अन्त्यपछि बजेट पच्दैन।
होइन देख्नुभयो नि यहाँ काम गरे, हेर्नु त यो। होइन त्यो भ्रष्टाचारीहरूलाई के भन्नुहुन्छ त्यो माफियाहरूलाई?
भ्रष्टाचारीहरूले अब यो खालको काम गर्न उनीहरूले किनभने भुल्नुपर्छ
होइन तिनीहरूलाई ल्याएर यही खाडलमा तिनीहरूलाई दल्ने होइन जनता उठेर।
र त तिनीहरूलाई यो किनभने अब ती भ्रष्टाचारी हरामीहरूलाई यसैमा हामीले किनभने यसैमा हामीले पुर्दा पनि हुन्छ।
होइन तर चाहिँ नि निर्दोष जनताहरू पुरिने भयो, यिनीहरू त माथि माथि पऱ्यो नि त। हेर्नु त, विद्यार्थी हिजो अस्ति एकजना विद्यार्थी बगायो।
माथि माथि परे तर यिनीहरू मुनिबाट पर्ने यिनीहरूको समय आउँदैछ।
होइन तपाईँहरू अब अति गऱ्यो भने तपाईँहरू ल्याएर यही खाडलमा पुर्नुहुन्छ,
हामी त अति गऱ्यौँ भने हामी त छोड्दैनौँ, हामी छोड्दै छोड्दैनौँ।
लेखेर राखेको हुन्छ।
अति गरेपछि हामी लेखेर राखे हुन्छ, हामी छोड्दैनौँ, हामी जिउ छाडिसकेका छौँ।
तर उल्टो है, तर उल्टो तपाईँहरूलाई थुन्ने, मेयर साहबलाई थुन्ने, बालेनलाई थुन्ने कुरो हुँदैछ अरे।
अनि अब हामी थुनिन पनि हामी डराउँदैनौँ, काटिन पनि डराउँदैनौँ। हामी चान्चुने कुरा
ओहो, खुकुरी बोकेर आउनु भएको छ।
खुकुरी म प्रत्येक म सधैँ भिड्छु।
ओहो, होइन सिरुपाते खुकुरी हो क्या हो?
नेपाली भन्ने चिनिनु पर्ने टोपी र सुरुवाल खुकुरी दौराले सिरुपाते खुकुरी, एकदम मसँग सिरुपाते
सिरुपाते हो कि क्या हो यो? ए हेरौँ त एकचोटि। ओहो, आमामामामा, सिरुपाते यो चाहिँ फेरि कामको लागि मात्रै हो नि होइन?
सिरुपाते कामको लागि मात्रै, यो जस्तो जस्तोमा यो निक्लिँदैन
हिजो खुकुरी बोक्नेहरूलाई के चुनौती दिनुहुन्छ देश बनाउँछु भनेर?
भनेर देश बनाउँछु भनेर आज हामीलाई किनभने हामीलाई अल्मल्याएनन्, हामीलाई झुक्क्याएनन्, हामीलाई झुक्क्याउनेहरूका लागि अब हामी पनि झुक्क्याउँछौँ उनीहरूलाई।
हो झुकाउनुहुन्छ,
जो हामी पछि पर्दैनौँ।
झुकाउनु
अब हामी पछि पर्दै पर्दै टेर्दैनौँ।
होइन। मेरो साहबले भन्दै हुन्थ्यो बालेन्द्र मलाई थुन्ने कोसिस भइरहेको छ, जेल हाल्ने कोसिस भइरहेको छ।
र थुनिने हो, राम्रो काम गर्ने मान्छेलाई थुनिन्छन्, कुटिन्छन्, काटिन्छन्, जे हुन्छ हुन्छ। हामी हाम्रो आँट र हिम्मत
होइन जनताले भन्दैछ थुनेर देखायो यिनीहरूलाई भन्दैछ नि त।
भन्दैछ। लु थुनेर देखाउँ त, जनताले देखाउँ त, कसरी देखाउँ त, थुनेर देखाइदिनु, हामी हेर्न तयार छौँ, हामी हेर्छौँ।
होइन लड्नुहुन्छ कि हेर्नुहुन्छ तपाईँ?
र त हेरेर के गर्छ गर्ने कुरा हामीसँग छ क्षमता।
त्यतिखेर थाहा हुन्छ। आज राम्रो काम गर्ने मान्छेलाई छुन्ने, काट्ने, कुट्ने, जो जो यो फटाहरूलाई चाहिँ जोगाउने, त्यो देशको भ्रष्टाचारीलाई चाहिँ जोगाउने, यी फटाहरूलाई, यी हरेका जाली झेली फटाहरूलाई हाम्रा खुन परिसरमा त्यो होली खेल्नलाई चाहिँ जोगाउनु पर्ने हो।
जस्तो यहाँ काम भइरहेछ।
अब एकदम अब हामी उठिसकेका छौँ स्वतन्त्र नागरिक समाज। अब किनभने विश्वले चिनिसकेको छ। आज एउटा धरानले मात्रै चिनेको होइन, आज एउटा विराटनगरले मात्रै होइन, एउटा इटरी मात्रै होइन, एउटा काठमाडौँले मात्रै चिनेको
होइन, अर्को साम्बाङलाई त तपाईँले छातीमा टाँस्नु भएको रहेछ त मेयर साहबलाई।
होइन। मेरो त अनि के भन्छ, म त यो त श्रम मैले यो एकदम प्रत्येक मैले यो उ गरिराख्नु म छोड्नै हुँदैन। यो म छातीमा टाँसिराखेको छु।
होइन, कति वर्ष पुग्नुभयो तपाईँ?
म 66 वर्ष पुगेर 67 लाग्यो।
66 वर्षमा बुरु बुरु उफ्रिनु भएको छ तपाईँ यहाँ।
र म कहाँ, म त्यस्तो टेर्ने खालको मान्छे नै होइन, म त्यो त्यस्तो खालको कमी कमजोरी मान्छे नै होइन। मान्छेले मूल्याङ्कन गरिसकेको छ, मैले भन्नु पर्दैन,
हजुर,
म किनभने निअक्षरी भए पनि तर अक्षरीले मलाई भ्याउँदैन।
भ्याउँदैन, पढाइदिनुहुन्छ यिनीहरूलाई।
अब मलाई उनीहरू त मसँग त मैले पित्तीका छेउमा छेउमा पनि आउन सक्छ।
होइन, दलाल भ्रष्टहरूलाई पढाउनुहुन्छ तपाईँ ट्युसन?
म त डाइरेक्ट म त सक्छु, म त किनभने यिनलाई चाहिँ भने किनभने यिन को को छन् त उनी
कसलाई पढाउनुहुन्छ तपाईँ? होइन, अहिले त प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ,
केपी शर्मा ओली त के हो, उनले त अब यहाँ किनभने अब कति ताल मन्त्री हुने हुन् न देशका लागि।
प्रचण्डज्यू हुनुहुन्छ, उहाँहरूलाई पढाउनु पर्ने भयो क्या बुवाले? अब
अब हाम्रो पालो आएको छ, उहाँहरूले अब हामीबाट सिक्नुपर्छ, हामी सिकाउँछौँ,
ताल पऱ्यो भने ताल पर्नु सिकाउनुहुन्छ, पढाउनुहुन्छ?
हामी एकदम हामी पढाउँछौँ उनीहरूलाई।
प्रधानमन्त्री नै पढाउनुहुन्छ?
प्रधानमन्त्रीले हामी पढाउन सक्छौँ।
ओहो,
ल ल, प्रधानमन्त्रीले हामीसँग सिक्नुपर्छ। अब देश बनाउन हो भने हामीसँग सिकेर हामीसँग हातेमालो गर्नै पर्छ प्रधानमन्त्रीले।
होइन भने
होइन भने केही पनि हुनेवाला छैन।
तर बोल्न पाइँदैन रे तपाईँलाई, फेरि समाउला कर जाप बनाउला।
समाएको म समेर जान्छु नि त, के भयो त, के हो त, समेर जाँदा हुँदैन? अब म गएर थुनिँदा के हुन्छ?
देख्नु भएन,
सादा कुरा बोल्दा, चाहिँदा कुरा बोल्दा
घोक्रे ठाक लाएर टुडी खेलबार उठाएर घोक्रे ठाक लाए युवाहरूलाई, तपाईँलाई पनि घोक्रे ठाक लाउला फेरि,
लाउँछ, सबै लाउँछ भने मलाई डर छैन, मलाई डर छैन।
डर छैन।
किन मैले नचाहिँदो कुरा गरेको भए पो।
होइन, आज 66 वर्ष पुग्दै गर्दा तपाईँले पनि पार्टीलाई भोट हाल्नुभयो होला, नेताहरूलाई जिताउनु भयो होला, वाक्कै भयो।
म हालेँ, मैले हालेर म वाक्कै भएको।
अब जानुहुन्न पार्टीमा?
म जाँदिनँ, पक्का हो, कसम म जान्नु, म जान्न म किन
पक्का हो? कसम जानुहुन्न पार्टीमा? कुनै पार्टीमा? नयाँ शक्ति पार्टीबाट आउँदैछ नि त, रासोपा आएको छ, नयाँ शक्ति छन्,
आउँछ, आउने आउँदै गर्छ। अब हाम्रो जानु पर्यो भने हामी स्वतः टाक्टु नागरिक समाज जाने हो, नभए एउटा दुईवटा जाँदैनौँ हामी।
जानुहुन्छ? होइन, मेरो साहबले पनि पार्टी खोल्ने कुरा छ यहाँ त, जानुहुन्छ?
जाँदैनौँ, जानु न पार्टी खोल्नु भने त जानु पर्यो नि त, जानु पर्यो, पक्का हो।
पक्का हो? बाँच्नुहुन्छ उहाँलाई भोट?
उहाँ बाँच्नुन्जेल मेरो तर्फबाट अन्त मैले स्वीकारिँदैन। म अब हामी हार्दा पनि हुन्छ, हामी मर्दा पनि हुन्छ, हारे पनि हामी त्यही हो, जिते पनि हामी लागि परेका हौँ।
अब भनेपछि
हामी के जहाँ भनौँ त्यहाँ बेसी आइमे जस्तो, हामी जसले जे भनौँ त्यतैतिर लाग्दैन,
के आइमे जस्तो भन्नुभयो?
बेसी आइमे
ओहो,
हामी लाग्दैनौँ, जता भनौँ त्यतै जाँदैनौँ, फर्किँदैनौँ।
भनेपछि पार्टीको झोले मात्र त्यसरी दौडिन्छन्,
पार्टीको झोले त अब जता मल्खु हुन्छ, जता पाइन्छ खाना त्यस्तो, जता जसले जसले दिन्छन् त्यतै त्यही भन्न लागिरहेको त हुने नेपाली जनता होइन र?
जता मल्खु त्यतै ढल्को।
जता मल्खु त्यतै ढल्कु।
तपाईँ ढल्किनुहुन्न कतै?
म त ढल्किनँ, म त जे हुन्छ त्यो हुन्छ। म त जोडिएपछि मलाई त के, मलाई ढल्काउन खोजेको थिएन र।
तपाईँलाई पनि आएको थियो?
मलाई राम्रो राम्रो मलाई तिर म अहिले पनि मलाई आइराखेका छन् मेरा घरमा, त्यो 3 धोली 4 धोली आउँछन् मेरो घरमा भएका बेला।
ओहो,
तपाईँ त हर्क साम्पाङ सही हुनुहुन्छ, के गर्न खोजेको, हामीलाई त यस्तो यहाँ त्यहाँ भन्छ, यस्तो हुन्छ यसो गर्छ भनेर मलाई त्यसरी उ गर्न आइराखेका छन् मान्छे।
भनेपछि पैसाको बिटो लिएर आउँछन् तपाईँ घरमा भड्काउनलाई।
तर ए आउँछन्, तर त आउँछ, फकाउनलाई आएका छन्, म फकिएर
भनेपछि सुनकै मान्छे दियो भने तपाईँ फकिनुहुन्न,
म त सुनिदियोस्, तर म मेरो अडान छोड्दिनँ, मेरो डेक छोड्दिनँ।
छोड्नुहुन्न,
म जे हुन्छ त्यही हुन्छ।
ज्यान जाला।
म
तर यहाँ त अहिले चाहिँ नि काङ्ग्रेस पनि भरे एमाले हुन्छ भन्छ, तपाईँ त्यस्तो होइन, तपाईँ होइन, पक्का हो?
हुन्छ, म त हुँदिनँ, म त पक्का हो, छातीमा हात राखेर
छातीमा हात राखेर भन्नुहोस्, कसम खाएर भन्नुहोस्, तपाईँले
कसम खाएर म अन्त जाँदै जान्नु, बरु न्युट्रल बस्छु, न्युट्रल बस्छु, बरु ढुङ्गा बोक्छु।
जानुहुन्न? न्युट्रल, बरु ढुङ्गा बोक्नुहुन्छ तर कहीँ जानुहुन्न है?
म जाँदिनँ, मैले चिनिसकेको छ, जोखिसकेको छ, नापिसकेको छ मैले।
ओहो, यहाँ अब कति घन्टा काम हुन्छ बुवा अब यहाँ?
अब यहाँ त हाम्रो यहाँ काम चाहिँ भने आज कति बेरसम्म अहिले त उ हुँदैन। अब सदा चाहिँ कहिले काहीँ अब 2 बजे पनि सकिन्थ्यो, 1 बजे पनि सकिन्थ्यो।
हो हो हो,
अब आज कति बजेको हाम्रो ग्यारेन्टी छ, यहाँ कति बजीसम्म लाग्दा हुन्छ? अब नतर्साएसम्म हामी गरिराख्छौँ आज।
पानी घामले नतर्साएसम्म नभ्याएसम्म खोलामा गरेको गरेको
अब आज हामी भर्सक सकेसम्म 4 बजीसम्म गर्छौँ, मजाले गर्छौँ।
मजाले गर्ने होइन?
अब खाना हामीलाई हाम्रो संस्थाले दिएकै छ।
पसिना बगाएपछि त्यो श्रमदानको घाम पानीले नसेकेसम्म तपाईँहरू घाम पानी छेक्दैन।
हामीलाई छेक्दैन, छेक्दैन छेक्दैन। हामी
त्यसो भने यो श्रमदानको फाइदा बताइदिनुहोस् तपाईँले।
श्रमदानको फाइदा भनेको यो देश बन्छ, देश बन्छ श्रमदानले, रोग पनि जान्छ।
रोग पनि जान्छ।
अब सबै हाम्रो, किनभने हामी सचेत पनि बन्छौँ, हामी सक्रिय पनि बन्छौँ, हामी हिम्मती पनि हुन्छौँ, हामी आँटी पनि हुन्छौँ, हामी क्षमताधारी पनि हुन्छौँ।
होइन, अनि मान्छे त जिम सिम जान्छ, कता कता जान्छ, जिम जानु पर्दैन, यहाँ ढुङ्गा बोक्न आयो हुन्छ।
पर्दैन पर्दैन पर्दैन, हामीले साँच्चै लगाउँदैन। यो साँच्चै मान्छे लागेर जागे यो तरिकाले उठ्यो भने हस्पिटल बन्द हुन बेर लाउँदैन। ल ल म रोग हराइदिन्छ।
हो, रोग सोग सबै भाग्छ। तपाईँ ढुङ्गा बोकेर दम हो कि क्या हो तपाईँको पुरा छ त?
म त किन म अहिलेसम्म मैले हस्पिटल गएर जाँच्नु परेको छैन। दाँत अलिकति अस्ति नभएको कुरा गर्नु, दाँत अलिक कमजोर भयो, दाँत चाहिँ लाउन गएँ, नभएको कुरा गर्नु हुँदैन।
होइन, नारीमा त पुरै दम छ जस्तो छ नि तपाईँको नारीमा त ढुङ्गा बोकेर।
के कुरा गर्नु, म त अब सुरुदेखिको, म त पहिले केटाकेटीदेखिको म त किनभने सही काम र सही व्यवहार गर्ने मान्छे म।
होइन, नारीमा दम छ तपाईँको अहिले पनि छ।
नारीमा दम छ अहिले पनि। म पनि युवाहरूका जति अहिले पनि सक्छु गर्न।
हो, अहिले पनि 100 केजी उचालिन्छ भनेपछि फालिन्छ,
उचालिन्छ, एकपल्ट झड्के बल चाहिँ दिँदा 100 केजी उचालिन्छ।
उचालिन्छ। अनि बुढा खाडाले भ्याउँदैन तपाईँलाई, होइन?
भ्याउँदैन मलाई, भ्याउँदैन म त किनभने म त एकपल्ट आँट गरेँ भने म त 22 हाते घरको एकपट्टि निराल बोक्ने मान्छे पो त म त।
नचिताए हुन्छ।
उहाँ उमेरमा त 35-36 वर्षको उमेर।
भनेपछि दुई चारजना बुढा खाडा फालिन्छ उठे गऱ्यो भने
त्यस बेला त के कुरा उड्दा चरीको पाख पकाउँथ्यो।
अहिले,
अहिले पनि बेर लाउँदिनँ, अहिले पनि त्यत्रो कता कता घटे जस्तो गले जस्तो लाग्दैन मलाई।
है?
मेरो क्षमता, मेरो सब
त्यस्तो कुरा। ल अब धेरै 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 गफ गऱ्यो भने नेता भन्छ काम पनि गरौँ कि अब भने, होइन?
काम पनि गरौँ। अब यो काममा पनि हामीले किनभने त्यसलाई पनि टेवा पुर्याउनुपर्छ, त्यसलाई पनि सघाउ पुर्याउनुपर्छ। काम भनेको कुरा चान्चुने होइन। कामलाई हामीले मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ किनभने नाप्नु र तौलिनुपर्छ। काम भनेको चान्चुने कुरा होइन।
अब बुवाको पाइन हेर्छौँ त्यसो भने हामी, है त? ल धन्यवाद, धन्यवाद।